उहाँलाई प्रधानमन्त्री नै चाहिएर प्रचण्डले चाहिँ उहाँलाई उहाँको विरुद्धमा लाग्नु भएको हो भने त त्यो प्रति पनि मेरो चाहिँ आपत्ति हो। सरकारै ढाल्ने खेल त पार्टीले खेल्यो भन्नेतिर त म जाँदिनँ। मुख्यमन्त्री शेरधन राईज्यू यता को हुनुहुन्न थियो भने ओलीतिर एकजना पनि जाने थिएन। कतिपय त यो कानुनहरूको अभावले पनि कतिपय काम गर्न बाधा पुग्दो रहेछ। भगवती आधारभूत विद्यालय माझाखानीमा त्यहाँ एकजना शिक्षक पोहोरदेखि पोहोर पुसमा एउटा हिउँदे बिदा लगभग एक महिनाको बिदामा जानुभएको, हाम्रो स्थानीय नै हो उहाँ, पुरानो टिचर पनि। अब उहाँ अहिलेसम्म हिजो अस्ति एक हप्ता आएर पढाउनु भयो अरे दसैँ कता, त्यहाँदेखि अहिलेसम्म आउनु भएको छैन।
अहिलेसम्म के के गर्नुभयो सरसर्ती भन्दाखेरि एक महिनामा कति जति होला? जस्तो अब लगभग 1.5 वर्ष जस्तो छ तपाईँको कार्यकाल रहन, तपाईँ वडाध्यक्ष भइरहनु, अब 1.5 वर्षमा के के काम गर्ने योजना बनाउनु भएको छ?
युकेको ओथम क्वालिफिकेसन र सिटिभिटीबाट सम्बन्धन प्राप्त White House International Institute of Hotel Management. International diploma र कलिनरी आर्ट्स विषयमा पढाइ हुने, एयर कन्डिसन कक्षा र मोडर्न टिचिङ मेथडबाट पढाइ हुने, सबै डिपार्टमेन्टको निशुल्क प्र्याक्टिकल किट्स र युनिफर्म, विदेशमा 5 स्टार होटलहरूमा कमाउँदै काम सिक्ने अवसर। 025 562 6691, 589 391।
नमस्कार दर्शकवृन्द, सदाबहार टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले म भोजपुर जिल्ला आमचोक गाउँपालिका वडा नम्बर 9 मा आइपुगेको छु। वडा नम्बर 9 का वडाध्यक्ष बम बहादुर श्रेष्ठसँग केही संवाद सूचनामूलक तथा केही जानकारीमूलक विषयमा कुराकानी गर्ने। उहाँ 2054-55 सालदेखिको निरन्तर राजनीतिमा सक्रिय हुनुहुन्छ। उहाँले तत्कालीन त्यति बेला 54 सालतिर कङ्ग्रेसबाट राजनीति गर्नुभयो, तर पछि पछि हुँदै गइसकेपछि देशले परिवर्तन र नयाँ युगको सुरुवातसँगै नयाँ युग देशले चाहेसँगै उहाँ तत्कालीन नेकपा माओवादीमा आबद्ध हुनुभयो। त्यसैबाट त्यसमै सक्रिय रूपमा राजनीति गर्दा गर्दै जनयुद्ध लड्दै राजनीति गर्दै गणतन्त्र ल्याएर पछि अहिले सङ्घीयता आइसके पछाडि घर घरमा सङ्घीयता आइसके पछाडि नेकपा माओवादीबाट चाहिँ उहाँले वडाध्यक्षको पदमा उठेर अहिले वडाध्यक्ष हुनुहुन्छ र पछि नेकपा एकजुट भइसकेको अवस्थामा उहाँ नेकपामा अहिले आबद्ध हुनुहुन्छ। औपचारिक रूपमा पार्टी फुटिसकेको छैन, तर फुटको सङ्घार केन्द्रको राजनीति हेर्ने हो भने त्यो देखिसकेको छ। त्यसले गर्दाखेरि पनि आज म उहाँसँग विशेष त म यही राजनीतिक विषय र वडामा के कस्तो भइरहेछ, नगरतिरको राजनीति के कस्तो भइरहेछ, यसै विषयमा लगभग म केन्द्रित रहेर र केही विकासमूलक कुराहरूको विषयमा पनि कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ वडाध्यक्षज्यू।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर।
के छ अहिले दिनचर्या कसरी बिताइरहनु भएको छ?
दिन प्रायः जसो म वडा कार्यालयमै हुन्छु, कहिलेकाहीँ कार्यपालिका मिटिङ हुँदा माथि गाउँपालिकातिर जान्छु। अब हिजो अस्ति भोजपुर गइयो, यही हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्धमा चाहिँ अस्ति 13-14 गते, 14 र 15 गते जिल्ला सदरमुकाम गइयो। त्यसपछि रहेर म निरन्तर वडा कार्यालयमै हुन्छु।
जस्तो अब सुरुवाती गरिहाल्नुभयो, मैले यो अलिकति पछाडि सोधौँला भनेर भन्दै थिएँ, सुरुवातमै तपाईँले भनिहाल्नुभयो। जस्तो प्रधानमन्त्रीको कदमलाई चाहिँ तपाईँले कसरी खण्डन गर्दा कसरी खण्डन गर्नुहुन्छ?
अब मैले चाहिँ अब देशको एकता प्रधानमन्त्री, अब प्रधानमन्त्री पनि अब कम्युनिस्टको प्रधानमन्त्री दुई तिहाई लगभग हाराहारीमा मत ल्याएर उहाँ प्रधानमन्त्री बन्नुभएको, संसदबाट निर्वाचित हुनुभयो र पार्टीको पनि अध्यक्ष। अब जुन बेला चुनावी तालमेल भएर पार्टी एकता गर्ने उद्घोष गर्दै 74 सालको निर्वाचनमा उहाँहरू होमिनुभयो। अब हामीहरू तल्लो स्तरको कार्यकर्ताले पनि अब पार्टी दुईवटा पार्टी एक हुँदैछ, अब हामीले कम्युनिस्टलाई जिताउनुपर्छ, दुई तिहाई मत ल्याउनुपर्छ, 5 वर्ष सरकार ढुक्का कम्युनिस्टले चलाउँछ। अब यो अहिले 2 वर्ष 3 वर्ष 1.5 वर्ष 9 महिने सरकारहरूले गर्दाखेरि देशले भने जस्तो अब देशमा विकास हुन सकेन र जनताको आकाङ्क्षाहरू पुरा हुन सकेन भनेर हामीले अब गाउँ टोल बस्तीमा गएर भोट मागेका थियौँ र लगभग हाम्रो कुराहरूलाई मानेर सबै नेपाली जनताहरूले भोट दिनुभयो र दुई तिहाईकै लगभगमा पार्टीले मत ल्याएर संसदीय दलको नेता बनेर प्रधानमन्त्री हुनुभयो र पार्टी अध्यक्ष पनि पछि त्यस पछाडि दुईटा पार्टीहरू एकता पनि भयो। अब एकता राम्रो टुङ्गिन सकेकै स्थिति थियो। अब कतिपय
विभिन्न आन्तरिक र भातृ सङ्गठनहरूको पुरापुरी कामहरू भइसकेको थिएन।
भइसकेका थिएन, कतिपय त्यो ठाउँमा ती बाँकी अधुरा कामहरू पनि थिए। र यो अवस्थामा अब उहाँले संसद विघटन गर्नुभयो। अब त्यो प्रति चाहिँ म धेरै दुःखी छु, खेद पनि प्रकट गर्दछु, दुःखी छु।
खेत प्रकरण दुःख। जस्तो यो संसद विघटन हुनमा तपाईँको यहाँनिरको भनाइले त्यत्रो तात्पर्यता नराख्ला केन्द्रको राजनीतिलाई, तर के हो भने यहाँनिरको वडावासी र यो आमचोक पालिकावासीलाई चाहिँ तपाईँको भनाइले एकदम ठुलो महत्त्व दिन सक्छ। जस्तै त्यो संसद विघटन गर्नुमा यतापट्टि भर अहिलेका जस्तो प्रतिपक्ष जस्ता र अहिले पनि जस्तो पार्टीको फुटसँगमा पूर्व माओवादीको पनि त ठुलो हात छ, जस्तो उनीहरूको पनि त गल्ती छ भन्ने खालको पनि विज्ञहरूको भनाइ छ नि।
त्यही त होइन, गल्ती थियो होला। अरू अब नेताहरूले पनि अब म घेरामा परेँ त्यही त्यही भन्नुहुन्छ, एउटै भाषा उहाँले प्रकट गरिरहनु भएको छ। अब उहाँलाई त्यत्रो घेरामा पर्नु भएको जस्तो पनि लाग्दैन। अब कतिपय हाम्रो अर्का प्रधान अध्यक्ष प्रचण्डले पनि अब केही समय त साथ धेरै ल्याउनु भएको। अब उहाँलाई प्रधानमन्त्री नै चाहिएर प्रचण्डले चाहिँ उहाँलाई उहाँको विरुद्धमा लाग्नु भएको हो भने त त्यो प्रति पनि मेरो चाहिँ आपत्ति हो। कम्तीमा देशको प्रधानमन्त्री 5 वर्ष चलोस् है, एउटा पार्टीले बहुमत ल्याइसकेपछि त्यो पार्टीको सरकार 5 वर्ष चलोस् भन्ने नै हो। अब जहाँसम्म त्यस्तो सरकारै ढाल्ने खेल त पार्टीले खेल्यो भन्नेतिर त म जाँदिनँ। अब भयो होला समस्या, कम्तीमा पार्टीको हाम्रो त अब त्यतिखेर सबै पार्टीले आफ्नो आफ्नो घोषणापत्र तयार गरेर चुनावमा गएको हुन्छ। ती पार्टीका घोषणापत्रहरू हामीहरूसँग हुन्छ। कतिपय अब त्यहाँ उल्लेख भएको कुरा त पुर्याउनु पर्ने हुन्छ सरकारको अवधिभरिमा त। अब ती कुराहरू पनि कतिपय लागू नभएको स्थितिमा अब त्यो स्थितिमा अन्य नेताहरूले कुरा राख्नुभयो होला, अब त्यो बेग्लै कुरा भयो। तर अब पार्टीले नै मलाई घेराबन्दी पारेर मलाई सरकार ढाल्ने खेल खेल्यो भन्ने उहाँको भनाइहरू अब सुनिँदैछ। त्यो चाहिँ जहाँसम्म होइन होला जस्तो लाग्छ मलाई।
यो प्राय स्थानीय तहमा पनि हेर्ने हो भने अरू नगरपालिका, गाउँपालिका, उपमहानगरपालिकातिर प्रायः जसो हेर्ने हो भने पनि अहिले भइरहेका वडाध्यक्षज्यूहरू या त जनप्रतिनिधि, समग्रमा सबैलाई भन्दाखेरि जनप्रतिनिधिहरू ओली प्यानलमै भएको जस्तो देखिन्छ।
हजुर,
तर अब यहाँनिर चाहिँ हेर्ने हो भने र तपाईँ लगायतका जस्तो तपाईँको ब्याकग्राउन्ड नै पूर्व माओवादीबाटै भएर पनि होला त्यो त होइन, यहाँनिर चाहिँ जस्तो उहाँहरू चाहिँ अरू पार्टीमा रहने चाहिँ एकदम नजिकका मान्छेहरू पनि ओली प्यानल भन्ने, हामी ओलीकै समर्थन गर्ने भनेर भन्ने व्यक्तिहरू पनि अहिले विरोधमा हुनुहुन्छ पार्टीमा भएका चाहिँ। तर जनप्रतिनिधिहरू हुनेहरू चाहिँ उहाँहरूले चाहिँ सघाइराखेको जस्तो यो कदम ठिक हो भन्ने जस्तो गर्नुहुन्छ नि, यो चाहिँ किन भइरहेको होला जस्तो?
म चाहिँ अलिक पृथक नै छु त्यसमा। म चाहिँ तत्कालीन माओवादी केन्द्रको भएर मैले त्यस्तो ओली प्रधानमन्त्रीज्यूको मैले आपत्ति जनाउने, उहाँको कदमप्रति विरोध गर्ने होइन। अब त्यो कदम चाहिँ अर्को नेता, अर्को अध्यक्ष प्रचण्ड नै त्यो ठाउँमा रहेर उहाँले नै त्यो कदम चाल्नु भएको भने मेरो चाहिँ व्यक्तिगत आपत्ति नै हुन्थ्यो। माधव कुमार नेपाल त्यो ठाउँमा रहेर उहाँले पनि त्यो कदम चाल्नु भएको आपत्ति हुन्थ्यो। किनभने उहाँहरूकै भाषामा उहाँहरूले अहिले चुनाव ताजा जनादेशमा जाने भनेर अब बोलिराख्नु भएको छ, तर अब चुनाव हुन्छ हुँदैन। यदि चुनावमा गइदियो भने हामीहरू फेरि त्यो परार 74 सालमा भनेका जनतालाई के भनेर भोट माग्नु जाने? मेरो चाहिँ विमति त्यहाँ हो। अब हामीले त दुई तिहाईको सरकार बन्छ कम्युनिस्टको, त्यसपछि 5 वर्ष प्रधानमन्त्री ढुक्का हुन्छ, सरकार कसैले ढाल्नु सक्दैन, ढल्दैन, काम यो घोषणापत्रमा उल्लेख भएको कुराहरू सबै पुरा हुन्छ, क्रमबद्ध तरिकाले हुन्छ भनेर भनेका थियौँ नि। अब त्यो त अहिले हामीहरू भन्नु सक्दैनौँ। अब त त्यो भएर पनि मेरो चाहिँ आपत्ति त्यसै।
स्थानीय स्तरमा चाहिँ कस्तो छ, के छ पार्टीको? तपाईँ यहाँ अब आफै पनि नेकपामा आबद्ध हुनुहुन्छ होइन, त्यो पार्टीको जस्तो नेकपा समग्र यहाँनिरको आमचोकको नेकपाले चाहिँ के भनिरहेको छ, के छ यो चाहिँ अहिले हेरिराख्नु भएको जस्तो लगभग धेरै पार्टीमा सक्रिय रूपमा आशा राख्ने व्यक्तिहरूलाई त थाहा होला, तर प्रतिपक्ष र देश विदेशमा बस्नुहुने पनि यहाँनिरका दाजुभाइ तथा दिदीबहिनीहरूलाई थाहा नहुन सक्छ, यसको विषयमा थोरै जानकारी गराइदिनु।
त्यही त यो स्थानीय स्तरमा चाहिँ अब हाम्रो गाउँपालिका गाउँ कमिटीको बैठक बस्नु सकेन अस्ति, अलि त अगाडि बसौँ न भन्दा भन्दै अब साथीहरू अब ठिकै छ भन्ने कुरा गर्नुभयो। हाम्रो अब अध्यक्ष, अब पार्टी गाउँ पार्टी अध्यक्ष भनेको तत्कालीन माओवादीबाट र पार्टी सचिव भनेको तत्कालीन एमालेबाट हो।
एमालेबाट।
अब ठ्याक्कै दुईजना सल्लाह गर्नुभएछ, होइन अब भइहाल्यो अलिक पछाडि भनेर सचिवले भन्नुभयो भन्ने कुरा आयो। अनि हाम्रो अहिलेसम्म गाउँ कमिटीको बैठकहरू चाहिँ भएको छैन। हो त्यसमा अस्ति हाम्रो पार्टी गाउँपालिकाको पार्टी अध्यक्ष र हाम्रो इन्चार्ज गाउँपालिका अध्यक्षले आह्वान गर्नुभयो, अब जिल्ला जानुपर्ने भनेर त्यहाँ गयौँ। ठ्याक्कै यो आमचोकमा चाहिँ अब यहाँ ओली नै त नभनौँ, अब ओली पक्ष नि अब त हाम्रो मुख्य अहिलेको मुख्यमन्त्री शेरधन राईज्यू यताको हुनुहुन्न थियो भने ओलीतिर एकजना पनि जाने थिएन। अब शेरधन राईले गर्दा अब यता छिमेकी अब आफन्त त्यो कारणले गर्दा पनि अब कतिपय बोल्नु भएको छैन। अनि तटस्थै हुनुहुन्छ उहाँहरूको
तटस्थ हुनुहुन्छ, तर उहाँले यसको स्वागत पनि गर्नुभएको छैन, यो संसद विघटनको र विरोध पनि गर्नुभएको छैन।
छैन। अनि त्यस्तो स्थितिमा छ। र हामीहरू अब तल्लो स्तरमा अब एका दुईको कुरा सुनिन्छ, त्यत्रो संवाद गरेर पनि छलफलमा पनि ल्याइएको छैन। यो एउटा दुःखद कुरोलाई के कोट्याइबस्नु जस्तो पनि अब राम्रो कुरालाई भए पो भन्ने पनि लागेर अब कतिपय साथीहरू चाहिँ अब पहिलाकै जस्ता किताब आफ्नो आफ्नै किताबमा भयो भन्ने कुरा पनि गर्दै हुनुहुन्छ अरे भन्नेपछि उही माओवादी र एमाले नै भन्ने खोजेको होला। तर त्यस्तो पनि छैन। कतिपय जस्तै हाम्रो अग्रज पहिलादेखि एमालेका जिल्ला त्यतिखेरको जिल्ला सभा हुँदाखेरि पनि जिल्ला विकास समिति हुँदा पनि जिल्ला विकास समितिको सदस्य एमालेबाट रहेर त्यतिखेर इलाका सदस्य भन्थे, उहाँ रहेर धेरै काम गर्नुभएको। अब शेरधनको एकदम नजिकैको मान्छे टिका कुमार विष्ट, उहाँ चाहिँ ठ्याक्कै यतै जानुभयो। अनि नभए अरू चाहिँ अब यस्तै छ।
के छ जस्तो अब अलिकति विकास क्रमको विषयमा थोरै छलफल गरौँ। जस्तो के छ विकास 9 नम्बर विशेष गरी चाहिँ अब तपाईँ कार्यपालिका सदस्य त हुँदै हो, र त्यहाँ पनि नगरको विषयमा पनि म बिस्तारो जोड्दै आउँछु, तर विशेष चाहिँ पहिले वडामा चाहिँ के छ, कस्तो छ?
हजुर हजुर हजुर, सुरुमा जब हामीहरू वडा अध्यक्ष भएर जित्यौँ, अब कतिपय त यो कानुनहरूको अभावले पनि कतिपय काम गर्न बाधा पुग्दो रहेछ। अब लगभग एक साल हामीलाई त्यो अब सबै कानुन स्थानीय सरकार स्थानीय तहबाटै सबै कानुनहरू बनाउने भन्ने, अब तर सबै ड्राफ्ट भएर माथिबाट आउने, केन्द्रबाट ड्राफ्ट गरेर आउने, त्यसलाई अब कर्मचारीहरू चाहिँ यसलाई हुबहु पास गर्नुपर्छ भन्ने, त्यसमा अब त्यस्तो अब सुरु सुरुमा हामीलाई पनि अलिक थाहा भएन के हो के हो। अनि पछाडि लगभग एक वर्ष त कानुनहरू बनाउनु, कार्यविधिहरू बनाउनु लगभग त्यस्तै लाग्यो। र विकासमा हाम्रो यहाँ त मुख्य कुरो अब सबैतिर अब देख्ने विकास भनेको यही बाटोहरू खन्नै देख्दो रहेछ। अब अलिक दीर्घकालीन विकासतिर लाग्यो भने त्यो नदेखिने, अनि अब तुरुन्तै बाटो खन्यो, अब भत्कायो जमिनहरू, त्यहाँ गाडी पुग्दियो भने एकै महिना पुग्दियो भने ओहो भन्ने कुरा भयो। तर पहाडको ठाउँमा अब बर्खा जहिले त्यसले विकास भनेको यो नेपालको विकास जेठ असारमा हुन्छ, प्रति वर्षको अन्तिममा, अनि काम हुन्छ ठ्याक्कै साउन वर्षा असार साउन भदौको झरीले बर्सातले गर्दा सबै लगिदिन्छ, अनि फेरि 8-10 महिना गाडी चल्दैन। अहिले पनि त्यस्तै भइरहेछ। र अब मुख्य गरी चाहिँ यहाँ बाटोहरू अब स्तर उन्नति, अब कतिपय टोल बस्ती जोड्ने अब त्यस्तै भएको छ। खानेपानीमा अब एक घर एक धारा अभियान लिएर अब लगभग सुरु गरेको छौँ। 250-300 घर जति लगभग हाम्रो यो 9 नम्बर वडामा 250 घर जति हामीले एक घर घर घरमा धारा पुर्याएको छौँ, मिटर राखेका छौँ। अब त्यो चाहिँ अब व्यक्तिको पनि केही लगानी, उहाँहरूले मिटर आफैले मिटरको पैसा तिर्नु भएको छ। अरू गाउँपालिकाको बजेटबाट गरेर हामीले घर घर धारा पुर्याएको छौँ।
जस्तो शिक्षा क्षेत्रमा चाहिँ के कस्तो तपाईँले के कतिको विचार गरिरहनु भएको छ, के कस्तो गरिरहनु भएको
शिक्षामा अब म पहिला धेरै शिक्षा प्रेमी पनि हुँ। मैले सुरुमा 3 वर्ष जति शिक्षक पेसामा रहेर काम गरेको पनि हुँ। म शिक्षामा धेरै नजिक भएर रहने पनि, विद्यालयको धेरै वर्ष अध्यक्ष पनि भएको। तर अहिलेको अवस्थामा शिक्षाको गुणस्तर धेरै एकदम गिरेको, त्यसलाई चाहिँ सुधार गर्न सकिएन।
छ, त्यो चाहिँ के कारणले गर्दाखेरि होला?
अब विद्यालयमा सबभन्दा पठन पाठन जब यो अहिले जति पहिला बहुदलीय व्यवस्था थियो त्यो अवस्थादेखि नै अलिक त बिग्रिँदै आएको हो। अब त्यस पछाडि अहिले लोकतन्त्र भन्यो, अब सबैलाई नै आएको हुँदो रहेछ। अब शिक्षकहरू एक त स्थानीयहरू धेरै हुनुहुन्छ, अब उहाँहरू कति बिदामा बस्दिने, कतिपल्ट निर्णय नै गरेर अब त्यहाँ विद्यालय प्रशासन लगायत त्यहाँको शिक्षकहरूलाई राखेर अब कम्तीमा नियमित गरिदिउँ, पठन पाठनलाई यो ध्यान पुर्याइदिउँ। अब तपाईँहरूको आफ्नो छोराछोरी चाहिँ अब सहर बजारमा लगेर पढाउने अनि अर्काको बच्चामाथि तपाईँहरूले त राज्यको यत्रो पैसा खानु भएको छ, बच्चाको नाममा, बच्चाको नाम गरेर अब तपाईँहरूले यो बच्चाको भविष्यमाथि खेलबाड नगरिदिनुहोस् भनेर पटक पटक म आफै समेत रहेर अब त्यस्तो कुरा निर्णय गर्दा पनि त्यो चाहिँ अलिक हुनु सकेको छैन। अब कतिपय विद्यालयमा शिक्षक जस्तै यता यो भगवती आधारभूत विद्यालय माझाखानीमा त्यहाँ एकजना शिक्षक पोहोरदेखि पोहोर पुसमा एउटा हिउँदे बिदा लगभग एक महिनाको बिदामा जानुभएको, हाम्रो स्थानीय नै हो उहाँ, पुरानो टिचर पनि। अब उहाँ अहिलेसम्म हिजो अस्ति एक हप्ता आएर पढाउनु भयो अरे दसैँ कता, त्यहाँदेखि अहिलेसम्म आउनु भएको छैन। अनि मैले त्यहाँ अब प्रलाई तपाईँले अब कारवाहीको लागि अगाडि बढाइदिनु भनेर पनि भनेको। अब शिक्षकहरू अब आफ्नो साथीभाइलाई कसरी त्यसो गर्नु भन्ने लाग्दो रहेछ क्यारे, त्यो
ए उहाँले भनेपछि कारवाहीको लागि अगाडि प्रक्रिया बढाउनु भएको छैन।
बढाउनु भएको छैन। त्यो मैले पटक पटक उहाँलाई पनि भनिरहेको छु। अब त्यस्तो स्थिति छ। र यो वर्ष त अब कोरोनाले गर्दा पनि सबैलाई अब न्युै अब त्यही भइरहेछ।
होइन, ठिक छ करण। त त्यहाँ माझाखानीकै स्कुलमा एकजना टिचर, जस्तो यो उदाहरणको लागि मात्रै, एकजना त्यहाँनिरको दृष्टिविहीन टिचरले पनि पढाइरहनु भएको रहेछ नि, यो विषयमा तपाईँ जानकार हुनुहुन्छ?
धेरै हजुर हो, धेरै राम्रो शिक्षक उहाँ चाहिँ फेरि एकदम नियमित, उहाँ अनुशासित। अब पहिला अलिक कान कम सुन्नुहुन्थ्यो, अहिले दृष्टिविहीन भयो। अब स्थायी शिक्षक, अब धेरै बाटो धाउनुहुन्छ। उहाँलाई हामीले यतै नजिकतिर सेटल गरिदिने कि भनेर पनि जमर्को गरेको, फेरि उहाँ उहीँ जान्छु उहीँ जान्छु भन्नुहुन्छ। अब उहाँले चाहिँ पहिल्यैदेखि त्यो ठ्याक्कै म्याथहरूको चाहिँ धेरै तगडा मान्छे फेरि। अनि उहाँलाई सुरु सुरुमा चाहिँ विद्यार्थीलाई सर्र पढ्नु लगाउने त्यो सुनेका आधारमा उहाँले गरिदिनुहुन्थ्यो। मैले एक दुईपल्ट त क्लासै पनि हेरेको, तर अहिले चाहिँ अलिअलि आँखाले पनि अलिअलि भ्याउनु हुँदो रहेछ। अनि अब पढाउन त्यो विद्यार्थीहरूलाई सोद्धा होइन ठिकै छ ठिकै भन्ने कुरा गर्छ। अब त्यो चाहिँ अब भएन भने अब माथि हामीले जिल्ला समन्वय इकाइतिर पनि कुरा गरेको, अब के गर्ने उहाँलाई, अब केही सरकारले दिने सेवा सुविधा दिएर उहाँलाई चाहिँ बिदा गरिदिने कि भन्दाखेरि अब उहाँ नि अलिक मान्नु पनि हुन्न, म पढाउँछु भन्ने कुरा गर्नुहुन्छ अरे, त्यही गरेर पनि पढाइरहनु भएको छ। र उहाँ चाहिँ त्यस्तो लौरो टेकेर दिनै पछि जानुहुन्छ।
त्यो अब त्यो शिक्षा क्षेत्रमा जस्तो शिक्षाको नीति त स्थानीय स्तरलाई नै दिएको छ, सरकारले स्थानीय स्तरलाई नै कारवाही गर्ने, कार्यान्वयन गर्ने यावत विभिन्न विषयहरूमा चाहिँ शिक्षाकोमा धेरै हक अधिकारहरू दिएको छ। त्यो हक अधिकार प्रयोग गर्दै त्यहाँ दरबन्दी थप्न सकिँदैन त्यो लगायत अरू स्कुलहरूमा?
दरबन्दी विद्यार्थी सङ्ख्याको आधार त्यो पनि एउटा मापदण्ड रहेछ शिक्षा ऐनमा व्यवस्था गरे अनुसार। अब विद्यार्थी अनुपातमै शिक्षक दरबन्दी थप्नुपर्ने हुन्छ। अब विद्यार्थीहरू अलिक न्यून नै छ। अब त्यहाँ हाम्रो अहिले 8सम्म हो, त्यहाँ निजीबाट पनि राखिएको छ कोही, र कतिपय त त्यहाँ नियुक्ति गर्न नसकेर पनि त्यो प्रशासनले यतिसम्म गरेको गत सालदेखि त्यहाँको एकजना शिक्षक स्थायी शिक्षा सेवा आयोगमा नाम निकालेर गएको वर्षी नाग्यो, अहिलेसम्म त्यो शिक्षक नियुक्ति गरेको छैन, भर्खर मात्र विज्ञापन कल गरिरहेको छ। त्यतिसम्म
अहिले शिक्षाको कमी, अभिभावक त अशिक्षित हुनुहुन्छ के हुनुहुन्छ भनेर त्यसलाई त मेटो मार्न सकिएला, त्यो त एउटा पाटो हो होला होइन।
अभिभावकहरूले
तर के हो भने अब फेरि पनि त्यही भोलि त्यो अहिले पढ्दै गरेको बालबच्चा पनि आज पनि उसले राम्रो खालको शिक्षा पाएन भने भोलि त अशिक्षित त ऊ पनि हुने भयो नि त।
अब त्यसमा चाहिँ हामीले पटक पटक अन्तर्क्रियाहरू पनि गऱ्यौँ, अब गराएको पनि छौँ।
यसले चाहिँ पिँढीधरलाई पनि
अब अभिभावकहरू पनि अलिक चासो नदिने, अब मात्र विद्यार्थी पास भइदिए भइहाल्ने। अब अहिले त फेल भन्ने अब नि सरकारको नीतिले पनि विद्यार्थी पढेर चाहिँ फेल हुनु हुँदैन, कम्तीमा त्यो पाठ्यक्रम पाठ्य पुस्तकमा भएको कुरो जानेर उसले पास गर्नुपर्छ, एकजना विद्यार्थी फेल हुनु हुँदैन भन्ने शिक्षाको नीति हो। तर यहाँको अभिभावकले चाहिँ के बुद्धि दिन्छ भने विद्यार्थीले अनि विद्यार्थी पास फेलै पार्नु मिल्दैन अरे मास्टरहरूले भन्नेतिर बुझिदिन्छ। अब विद्यार्थी आफ्नो छोराछोरी कति जान्दछ कति जान्दैन त्यो छैन। अब कतिपय स्कुल जाने नाममा बाटोबाट फर्किदिने, अब अहिले धेरै विकृतिहरू आइरहेछ। विद्यार्थीहरू पुरा मोबाइल थर्काएर क्लासमा मोबाइल थर्काएर बस्ने, विद्यार्थी शिक्षकहरूले तल आउन नसक्ने स्थिति पनि छ अलिक ठुलो क्लास हुँदा त। अनि त्यस्तो स्थितिमा पनि अनि फेरि अभिभावकहरूले त्यस्तो कुरामा अभिभावकहरूले पनि अलिक त नसोचिदिएको अवस्था। अनि कम्तीमा छोराछोरीलाई अब मोबाइल लिएर विद्यालय नपठाउनुहोस् भन्दाखेरि शिक्षकहरूले पनि त बोक्नु भएन नि मोबाइल, शिक्षकले बोकेपछि विद्यार्थीले बोकिहाल्छ भन्ने पनि कतिपय अभिभावकहरू पनि त्यो कुरा आइरहेको। अब त्यो पनि भएर अब एक त शिक्षकहरूले पनि अहिले त यहाँ लापरवाही गरेकै हो। यो चाहिँ यहाँ 9 नम्बरका मात्रै नभएर आमचोककै पनि यो व्यथा हो। जम्मा 44वटा विद्यालय हाम्रो आमचोकमा छ, त्यो सबै विद्यालयकै लगभग व्यथा हो। एउटा दुईवटा विद्यालयहरू राम्रो छ। अब ती जस्तै यहाँ हाम्रो अब यो जनशिक्षा यहीँ माथिबाट प्रावि छ, यो 9:30 बजे स्कुल लाग्छ, ठ्याक्कै अहिले 4 बजे मात्रै, त्यहाँ एकजना विद्यार्थी भाग्दैन पनि, त्यहाँ शिक्षकहरू पनि अघि पछि भएर हुँदैन। अब त्यस्तो पनि छ कुनै कुनै। अब त्यस्तै अन्य वडाहरू पनि छ त्यस्तो विद्यालय।
त्यो स्कुलमा चाहिँ त्यस्तो हुन सक्ने अनि अरू स्कुलमा चाहिँ त्यस्तो हुन नसक्ने, यो चाहिँ कसरी हुनसक्छ र?
त्यही त त्यही यसलाई अब समग्रमा लागिरहेछौँ हामीहरू गाउँपालिका, म वडाको हामीहरू जनप्रतिनिधि मात्रै नभएर वडा मात्रै नभएर गाउँपालिकै लागिरहेछौँ। तर त्यही हो, अघि पनि मैले भने कतिपय चाहिँ यिनीहरू के गर्छ, यिनीहरूले हाम्रो जागिर कसले खाइदिन्छ, हामीहरू स्थायी हौँ भन्ने स्थायीहरूको भावना त्यस्तो। अब अस्थायी कतिपय करारहरू छन्, उनीहरू त हामीहरू त आज कि भोलि भन्ने कोही पनि, अब कोही कोही चाहिँ ती करारका शिक्षकहरू पनि फेरि नियमित राम्रो छ अब, तर उनीहरूको चाहिँ फेरि अब कुन दिन जाने कुन दिन आफ्नो ड्युटी टुट्ने त्यो थाहा नै हुँदैन। अब त्यो पनि भइरहेको छ। अब यो वर्षदेखि चाहिँ शैक्षिक सत्रदेखि चाहिँ अब कोरोनाले अहिलेसम्म जे भयो भयो, अब चाहिँ मैले एउटा मावि छ यहाँ हाम्रो 12सम्मै पढाइ हुन्छ, त्यहाँको प्रहलाई अब म आफै पनि त्यहाँको समितिमा पदेन सदस्य पनि छु। अब यो वर्ष चाहिँ अब कसैलाई पनि छुट, शिक्षकहरूलाई पनि तपाईँले कम्तीमा बिदा लिनु उनीहरूले पाउँछ, त्यस्तै अवस्थामा मात्रै। अब बिदालाई चाहिँ उहाँहरूले अधिकारको रूपमा नलिकन एउटा सहुलियतको रूपमा लिइदिएर कम्तीमा त्यस्तो इमर्जेन्सीमा बाहेक बिदामा पनि नछोडिदिनुहोस्। अब यो वर्ष जे भए पनि यो शैक्षिक सत्रदेखि चाहिँ राम्रो पठन पाठनतिर जाउँ भनेर भनेको छु त्यहाँ पनि। र मात्र बिग्रेको एउटा त्यो माझानी, अब त्यहाँ धेरैपल्ट गयो गाउँपालिका टिम जाँदा पनि त्यहाँ विद्यार्थी कहिलेकाहीँ विद्यार्थी पनि हुँदैन, त्यहाँको अब कर्मचारीहरू ती सबै कहिले भित्रै त्यो यसो सफा गरेर ती भित्रै आगोले कक्षाभित्रै डढाएको पनि पाइयो हामीले ठ्याक्कै गाउँपालिकै टिम जाँदा पनि। अनि त्यतिखेर पनि मैले धेरै अब भन्ने कुरा भनेर आएको। तर एउटा नेतृत्व आउँछ, प्रशासक हुन्छ, प्रभाव भन्छ, अनि अर्को आयो अर्कोले सुधार गर्छु अब म भन्छ, तर केही सुधार त्यहाँ हुन सकेन, सकेन।
जस्तो त्यहाँनिरको शिक्षा क्षेत्रको चाहिँ आरोप के छ भने हामीलाई उसले तल बजेट दिँदैनन्, बजेट नदिएका कारणले गर्दाखेरि हामीले शिक्षक दरबन्दी थप्न सकेका छैनौँ, दरबन्दी अरू पनि आवश्यकता छ, दरबन्दी थप्न सकेका छैनौँ, त्यो भएर चाहिँ यस्तो यो प्रक्रिया भएको भन्ने खालको आरोपहरू लाउँछन्। उनीहरूले चाहिँ कर्मचारीहरूले चाहिँ जनप्रतिनिधिलाई नै आरोप लगाउने गरेका छन् नि।
त्यस्तो होइन, त्यहाँ भौतिक पूर्वाधारको लागि भवनहरू बनाइदिएको छ। भवन बनाउने क्रममा पनि एकदम त्यहाँ लडाइँ हुन्छ, एक पक्षले बनायो अर्कोले सहयोग नगर्ने, मुद्दा हाल्ने, अर्कोले गरे एक टिम बनेर गऱ्यो भने अर्कोले त्यहाँ खुट्टा तान्ने काम त्यहाँ त्यस्तो भइरहेको छ। र अब त्यहाँ अब गाउँपालिकाले पनि एकजना शिक्षक दिइरहेको छ त्यहाँ गाउँपालिकाकै स्रोतबाट। र दरबन्दीकै शिक्षकहरू त बस्नु पऱ्यो नि त, अनि एक वर्षमा दरबन्दीको शिक्षकहरू चाहिँ त्यहाँ बिना जानकारी बाहिर बस्ने, अनि शिक्षक दिएन भनेर विद्यार्थी नै हुँदैन। विद्यार्थी त्यहाँ कति होला, 50-60 जना विद्यार्थी
3 वर्ष 6 महिना बितिसक्यो तपाईँले चुनावी माहौल गरेर अबिर जात्रा गरेर यहाँका बासिन्दाहरूले तपाईँलाई जिताएर यहाँ यो ठाउँमा पुऱ्याएको, अहिलेसम्म के के गर्नुभयो सरसर्ती भन्दाखेरि?
बितिसक्यो। अहिलेसम्म मैले अब वडा अध्यक्ष भइसकेपछि त्यो अघि नै भने खानेपानीहरू लगभग सुरुवात भएको छ। अब बाटो सबै टोल एउटा यो लात्रङ भन्ने यो 10 घर 8 घर छ अहिले, यो टोलमा चाहिँ पुग्न सकेको छैन, अरू अब बाटोले सबै टोल उँधो छिरेको छ, अब सबैतिर पुग्छ। अनि यो जुन मुख्य बाटो यहाँदेखि यता 8 नम्बर जोड्ने यो हुँदै अहिले तल चुहारमा पक्की पुल बन्दैछ, त्यो त्यहाँ जानुको लागि गत साल 15 लाख बजेट थियो, त्यो स्तर उन्नति भएको छ, निकै ठुलो भयो, 7 मिटरे बाटो बनेको छ। र कतिपय खानेपानीको सबभन्दा यहाँ समस्या खानेपानीको हो। अब खानेपानीलाई अहिलेसम्म त्यही भएको स्रोतहरूलाई नै व्यवस्थित गरेर एक घर एक धारामा लगेको छ। र यो चाहिँ बृहत खानेपानी अहिले माथि हात्तीपाइले 2 नम्बर वडादेखि आउँदैछ, अब त्यो पनि हाम्रैतिर आउने हो। अब त्यसको लागि काम अहिले टेन्डर भएर भर्खर अस्ति शिलान्यास भयो त्यहाँ। र अन्यमा त समग्र यस्तै हो। अब स्वास्थ्यको लागि बर्थिङ सेन्टर बनेको छ स्वास्थ्य चौकीमै। अनि स्वास्थ्य चौकी भवनको जग्गा हाम्रो थोरै थियो, यहाँ जग्गादाता एक दुईजना भएर चार रोपनी 10 आना जग्गा दिनुभएको छ। त्यहाँ अहिले एउटा स्वास्थ्य चौकी भवन सानो 3-4 कोठे बन्दैछ।
त मलाई यो तपाईँसँग अन्तर्वार्ता गर्ने र तपाईँसँग यसो छोटो गफ गर्ने भन्दै गर्दाखेरि तपाईँकै वडावासी एकजना नाम मेरो नभनिदिनु होला भनेर सोध्नु भएको छ उहाँले, यो मेरो प्रश्न राखिदिनु भनेर भन्दै भन्नुभएको छ। त्यसो उहाँले भनेर भन्नुभएको छ कि जनप्रतिनिधिहरूको चाहिँ तलब कति हो, तलब भनेर त लिन पाइँदैन है, सेवा सुविधा भनेर भत्ता भनेर आउँछ, तर उहाँहरूले चाहिँ तलब कति हो, उहाँहरूले धेरै लिएको छन् अरे नि, के हो त्यो चाहिँ सोधिदिनु है भनेर भनिरहनु भएको थियो। यसको विषयमा मेरो खास प्रश्न होइन, तपाईँकै वडावासी उहाँले मेरो नाम चाहिँ नभनिदिनु है भन्नुहुँदै थियो। फेरि
होइन, मैले त कति आफैले भन्ने गरेको पनि छु धेरैलाई होइन। हामीले तलब हाम्रो ऐनले नि हामीलाई त्यो व्यवस्था गरेको छैन, हाम्रो कार्यविधिमा नि पारिश्रमिक भनेर लिनु नपाइने सेवा सुविधै नै हो हामीले लिने भनेको। र अब त्यो धेरै पैसा हामीले लिएकै छैनौँ, जति हाम्रो कार्यविधिमा प्रदेश सरकारले बनाइदिएको हामीले 16,000।
जस्तो एक महिनामा कति जति होला? 16,000 जति। 16,000ले चलिरहेछ जिन्दगी?
खै अब के गर्नु त, नहुँदा पनि चलेको थियो, चलाएको त्यही हामीले त्योभन्दा बढी लिएको छौँ।
16,000
अनि बैठक भत्ता हुन्छ, एक बैठक बराबर 1000 रुपियाँ, त्यसको पनि अब कर तिर्नु पऱ्यो र 850 हुन्छ। 3 बैठकभन्दा लिनु पाइँदैन महिनामा।
महिनामा,
वडामा लियौँ भने गाउँपालिका पाइँदैन, गाउँपालिकामा लियौँ भने वडा।
समग्र 3टा बैठक।
हजुर, 3टा बैठक बढीमा लिनु पाउने त्यो पनि।
अब
कहिलेकाहीँ कार्यपालिका मिटिङमा जाँदा यसो पेट्रोल हाल्छु, त्यो पनि त्यहाँ कार्यविधि नै बनेको छ, महिनामा अधिकतम 20 लिटरभन्दा माथि हाल्नु नपाइने। त्यो पनि मैले त त्यस्तो पनि म अब सरकारी गाडीमा पनि अहिले चढेको छुइनँ, छोराहरूको गाडीमा जान्छु कहिले काहीँ यसो अचानक तेल सकियो भने त्यहाँ लाउने काम गर्छु, नभए त्यो पनि प्रयोग गरेको छुइनँ। त्यो अब कसैले होइन, अब उहाँलाई जसले तपाईँलाई प्रश्न सोधिदिनु भन्नुभयो होइन, अब त्यो उहाँलाई त्यस्तो लाग्यो भने उहाँले मलाई नै सोद्धा पनि हुन्छ, मैले बुझेको भरपाइनी पनि देखाउन सक्छु। यसमा हालिदिएको हुन्छ, उसमा आइहाल्छ, मोबाइलमै हाल्छ, त्यो देखाइदिनु सक्छु।
अब लगभग 1.5 वर्ष जस्तो छ तपाईँको कार्यकाल रहन, तपाईँ वडाध्यक्ष भइरहनु।
हजुर,
अब 1.5 वर्षमा के के काम गर्ने योजना बनाउनु भएको छ?
यो वर्ष अलिक त यो कोरोनाले गर्दाखेरि केही बजेटहरू कटौती भयो। अब हामीहरूले चाहिँ लगभग अब मेरो कार्यकालमा अब प्रत्येक घरमा खानेपानी सबैलाई पुर्याउँ भन्ने थियो। अनि अब बाटो जहाँ जहाँ बाटो त सबैतिर छुवाएकै छ, त्यो बाटो चाहिँ कम्तीमा बाह्रै मास गाडी कुद्ने नै होस् भन्ने हो। र खेल मैदान एउटा बन्दैछ, अघि त छुट्टै खेल मैदान अब एउटा वडामा अलि एकजनाले जग्गा दिनुभएको छ, 8-9 रोपनी जग्गा, अनि त्यो चाहिँ बनाउने काम भइरहेछ। गत साल पनि त्यो त्यहाँको बजेट अर्कै कोरोनातिर लगाएर बाँकी थियो, त्यो यो वर्ष पनि नसकिने भयो। अर्को वर्ष त्यो कम्तीमा खेल मैदान चाहिँ अलिक राम्रो नै बनाएर भोलि अन्य वडाको अन्य गाउँपालिकाको अन्य स्थानीय तहबाट पनि आउँदाखेरि पनि कम्तीमा यहाँको खेल मैदान राम्रो रहेछ है भन्ने होस् भन्ने एउटा छ। अनि अब विद्युत हाम्रो यो लघु जलविद्युत हो हाम्रो यहीँकै, अब केन्द्रीय प्रसारण लाइनको पनि कम्तीमा यो वर्ष अब तारपोल चाहिँ हुन्छ होला। अब त्यो चाहिँ हुन त यहाँको बजेट होइन, अब प्रदेश केन्द्रको बजेट हो
प्रदेश केन्द्रको समन्वय वडाले पनि गर्छ।
गरेको। अब हामीले पनि सहयोग गर्नुपर्ने, के के श्रमदान गर्नुपर्ने अब राखेको हुन्छ। अब यहाँको हाम्रो यो वर्षको कति 40-42 लाख प्रक्षेपण गरिएको छ।
कति छ अहिलेको आन्तरिक स्रोत?
त्यो पनि आउने गाउँपालिकाभरिको यहाँ सबभन्दा बढी राजस्व उठ्ने भनेको यही हो, 9 नम्बर वडा हो।
जो पुरै गाउँपालिकाको गाउँपालिका।
अब यहाँबाट 3.5 लाख 4 लाख, यो वर्ष 4 लाख त्यति हो गरिएछ। यहाँको स्रोत भनेको त्यही मालपोत, सिफारिस दस्तुर जस्तै। अनि अब कतिपयले यहाँ चाहिँ यो ठ्याक्कै फेरि वडा कार्यालय भनेको अब कतिपयले सोच्छ पहिला यो गाविस हो, लुम्बिना गाविस। अब गाविस हुँदा त आफै स्वायत्तता थियो, सबै बजेट टाक्टो आफ्नैमा हुन्थ्यो, बजेट आफैले विनियोजन गर्नु पाउँथ्यो। अब कर्मचारी, अब त्यतिखेरको अध्यक्ष सबै यहाँको बजेटकै हाकिम हुन्थ्यो। अब अहिले त यो पहिलाको गाविस कार्यालय भए पनि अहिले त गाउँपालिकाको वडा भइदियो। वडा भएपछि नामै वडै हुँदो रहेछ। हामीलाई त्यत्रो केही गाउँपालिकाबाट यहाँ केही छैन त्यस्तो। अब बजेट हामीले यहाँ राजस्व उठाइदियो, महिनै पछि माथि लगेर जम्मा सचिवले जम्मा गर्नुहुन्छ।
अब लगभग कार्यक्रमको अन्तिममा छौँ। अहिले तपाईँलाई हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई पनि यो सुवर्ण अवसर नै मिल्यो, हजुर आइदिनु भयो। अब उहाँदेखि मैले कल्पना पनि गरेको थिइनँ यहाँ आएर यसरी मैले टेलिभिजनमा अन्तर्वार्ता दिनुपर्छ भनेर पनि मैले सोचेको पनि थिइनँ। अब जति पनि मेरो कुराहरू यहाँ अब सुनिदिनु भयो आम जनताले होइन, आम टेलिभिजन हेर्ने सबैले हेरिदिनु उनीहरूले। अब खास कतिपय अब जनप्रतिनिधिहरूले गलत काम गर्दैछ, गलत नियतले अब यिनीहरू चाहिँ गर्दैछ भन्ने लाग्छ भने पनि त्यो नसोचिदिनु। अब त्यस्तो अब मेरो ठाउँमा रहेर मैले गर्दाखेरि त्यस्तो कुनै पनि जनप्रतिनिधि भएर त्यस्तो नराम्रो काम गरिन्छ भन्ने मलाई लाग्दैन। र अब अहिलेसम्म हाम्रो स्रोत साधनले भ्याएसम्म, हाम्रो आफ्नो क्षमतालाई विवेकले भ्याएसम्म अब वडा समग्र गाउँपालिकाको पनि सदस्य, कार्यपालिका सदस्य भएको हैसियतले समग्र आमचोककै विकासको र मुख्य गरी वडाको विकासको लागि अब लागि परेकै छु म आफू। र मेरो टिममा रहेको वडा सदस्यहरू पनि अब ठिकै हुनुहुन्छ। अब त्यो हामीहरूलाई निर्णय गर्ने कुरामा उहाँहरूले त्यस्तो अहिलेसम्म विमति अहिलेसम्म जनाउनु भएको छैन। त्यो भएको हुनाले वडाको जनता, सम्पूर्ण वडावासी लगायत आमचोक लगायत सम्पूर्ण अब टेलिभिजन हेर्ने सम्पूर्ण महानुभावहरूलाई मेरो चाहिँ आग्रह, हामीहरू अब तल्लो निकायका जनप्रतिनिधि हौँ। अब हामीले धेरै चुनौतीहरू खेप्नुपर्ने, धेरै अब जनतासँग प्रत्यक्ष हुनुपर्ने पनि हामीहरू नै हुने र काम पनि हामीले नै गर्नुपर्ने। कहिलेकाहीँ अब म बाहिर पनि जानुपर्ने हुन्छ, कार्यपालिका मिटिङमा भयो, कहिले एकछिन आउँदा आउँदै बाटोमा कोहीसँग अब तपाईँहरू जस्तैसँग भेट भएर अलिकति ढिलो भयो हुँदाखेरि अब कतिपयले यहाँ आएर प्रश्न पनि उठाइदिनुहुन्छ। र त्यो अब सम्पूर्णले हामीहरू जनप्रतिनिधिहरूलाई हामीहरू चाहिँ कर्मचारीको तहमा नहेरिदिकन हामीहरू चाहिँ अब जतिखेर पनि जहाँबाट पनि सेवा गर्ने मान्छे भएको हुनाले अब 10 10 4 चाहिँ वडा अध्यक्ष यहाँ हुनुपर्ने भन्ने कुरा पनि कतिले उठाउनुहुन्छ अरे, त्यस्तो नभनिदिनु भए हुन्थ्यो भन्न यही नै भन्न चाहन्छु।
हस् त, तपाईँलाई एकदम आफ्नो अमूल्य समय हामी सदाबहार टिभीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
हस् त दर्शकवृन्द, अहिले तपाईँले यतिन्जेल हाम्रो संवाद सुनेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै क्यामेरामा अर्जुन श्रेष्ठका साथमा म रमेश पौडेल पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
युकेको ओथम क्वालिफिकेसन र सिटिइभिटीबाट सम्बन्धन प्राप्त White House International Institute of Hotel Management। International diploma र कलिनरी आर्ट्स विषयमा पढाइ हुने, एयर कन्डिसन कक्षा र मोडर्न टिचिङ मेथडबाट पढाइ हुने, सबै डिपार्टमेन्टको निशुल्क प्र्याक्टिकल किट्स र युनिफर्म, विदेशमा 5 स्टार होटलहरूमा कमाउँदै काम सिक्ने अवसर। 025 562 66 91, 589 391।